गुड मर्निङ एभ्रिवान, नमस्ते। हाम्रो अञ्जली म्याडमको रातो रातो गाला र हामी चाहिँ यात्रामा छौँ अहिले बेथानचोक ढुङ्खर्क जाँदैछौँ। यहाँ टाउकोमा राख्ने पनि बिर्सेछु मैले चाहिँ। अब यहाँ खिच्ने मान्छेहरू हुनुहुन्छ नि, मेरो चेलीबेटी छोरी लगायत मेरो बुवा मम्मी त हुनुहुन्न क्यारे। अब त्यो बाटोमा 3जना 4जना गएको भिडियो देखाउनुहोस् भन्नुहुन्थ्यो होइन। हामी चाहिँ बाटोको कच्ची बाटोमा खोपासी तरेपछि चाहिँ बढी देखाउँछौँ भने कस्तो पर्फर्मेन्स दिन्छ। अब हिजो पानी परेको छ होइन, त्यो पानीले के कस्तो गर्यो त्यो सबै अब देखाउनेछौँ। अनि त्यसपछि भनेको अरू भनेको छँदैछ है। अनि यहाँ चाहिँ यस्तो छ कुरोकानी। अनि त्यही नै हो, अब के कस्तो हुन्छ हेर्न मन गर्नुभएको थियो। राइट टु बेथानचोक 3-4 जना बसेर भन्नुहुन्थ्यो। र यसमा चाहिँ मैले 5वटा दाना बोकेर मान्छेसहित पनि मजाले सरर तान्छ होइन। अब भनेपछि 400-500 किलोसम्म पनि नो डाउट छैन, तान्छ तान्दो रहेछ उकालो भन्ने कुरो हो। र अर्को यहाँ प्लास्टिकको भाइहरू आएको रहेछ आज जस्तो छ। अनि ल अब बाँकी हामी जाँदा जाँदै देखाउनेछौँ। कस्तो छ बुढी, के भयो?
केही भएको छैन।
सिरियस भयो नि त। अनि
भितरेर खानी कागतीको रसा, कागतीको रसा पकाएर खाने भात। म भन्छु अहिले सुन्यौ तस्बिरैले, सुन्यौ तस्बिरैले पकाए।
छौँ भने हाम्रो यात्रा 78%मा सुरु भएको थियो। र अब यहाँ हामी बालाई हालेर लिएर जान्छौँ, पसलमा हुनुहुन्छ होला। अब सञ्जय आएको रहेछ कि क्या हो, बा कुरा कुरै हुनुभयो बिचरा। बाइकमा जानु पाएको भए त अघि नै गइन्थ्यो भन्ने सोच छ हाम्रो बाको चाहिँ। हेलो, how are you? गाडी कि पछाडि बस्ने त?
पछाडि भयो नि।
होइन, म त
यहाँतिर छ कि
हामी चाहिँ अहिले
मलाई बोलाएको भए म हालिदिन्थेँ।
तिमीलाई कहाँदेखि दुखाइदिनु?
पस्थली आइपुगिसकेका छौँ होइन।
2 बजेतिर 2
अब यहाँबाट हामी खोपासी तरेर जाँदैछौँ।
ड्रेस त।
अनि बुवाले खिच्नुहुन्छ होला ठाउँ ठाउँमा। अफरोडमा हामी अफरोड उकालोमा खिच्नेछौँ र 150 डिग्री पुगेपछि ब्याट्री चाहिँ हामी एकछिन रेस्ट गर्नुपर्छ।
म खिचिहाल्छु।
मानौ अब पुगिहाल्यो भने पनि हामी चाहिँ बस्नुपर्छ। र आजसम्म त मैले पुर्याएको छैन, तर स्पोर्ट मोडमा म चाहिँ गुड्दिनँ। अस्ति झुक्क्यौँ हामी, ड्राइभिङ मोडमा मात्र गुड्ने हो, ओभरटेक गर्ने बेला यताउति गर्ने बेला मात्र हो स्पोर्ट मोड भनेको। अब ड्राइभिङ मोड इनफ हुन्छ क्या हाम्रो। यहाँ यस्तो छ बाटो, अब यहाँबाट यस्तो घुमाउनुपर्छ होइन,
टोपी खस्ला नि, लाउ न त टोपी, ल्याउ न त बाला। यसो चुप लाग्नु। हिजो ऐसेलचरमा 10 घर फोहोर आयो, फोरेर चोरले हो।
यस्तो छ। उकालो सुरु भयो हाम्रो चाहिँ। नाइस,
यसरी बस।
ड्राइभिङ मोडमै जाउँ हामी।
आमा,
के त
कताको कुरा गर्न आँट्या? विषयवस्तु कुन हो?
यहाँ आइसकेका छौँ।
होइन,
अब अफरोड सुरु भयो होइन। यहाँ चाहिँ बाटाहरू यस्तै नै हुन् र यसै गरी अब डाँडासम्म उक्लेर जानुपर्ने छ, उक्लेर ओर्लेर कानापाखाको यात्रामा
5 किलोमिटर छ होला,
5 किलोमिटर बढी होला।
7 होला, माङकाल थान 5 होला।
26,668 किलोमिटर गुड्यो। अब हेरौँ अब माथि पुग्दा कति किलोमिटर हुन्छ।
के बाल ऊ यहाँ पसल आउँछ, अब गाडी आइसक्यो होला त।
हामी नल्लो नल्लो बाटो आएपछि देखाउँदै तपाईँहरूलाई देखाउने नै छौँ होइन। अब सुरुवाती चरणमै यस्तो छ नि सुरु भयो होइन। पोखरी सुकेछ नि यार,
यहाँ माछ कति रहन्छ है बुढा? यहाँ माछ कति रहन्छ
पोखरी अब ए माटो सर्नलाई
माटो सोर्न आँट्यो होला अब।
ऊ माछा मार्नलाई चाहिँ त्यो जाली बोकेको थियो एकजना दाइ।
भेट्टा पनि होला अलिअलि।
छ पनि होला। अब चाहिँ यस्तै हो, बिस्तारै जानु पर्यो। हो त्यहाँ हेर, यो बहिनी स्कुल जानु लाग्यो हौ।
है
यति सानो मान्छे, यति ठुलो मान्छे स्कुल जाँदैन यार है।
पुगा तपाईँ खिचिदिनु भिडियो।
अब होइन, खोलानेरितिर खिच्ने ल। अब हाम्रो बाटाहरू जे होस् अलिकति ठाउँ दिएर रहेछ।
यो खोपासी बाटो जाँदैछौँ।
अब हिजो पानी पऱ्यो,
चालक हाम्रो मेरो कान्छो छोरो प्रकाश। प्रकाशले गाडी किनेर
उठाउँदैछ।
गुडाएकोमा धेरै खुसी छु। उन्नति प्रगतिको कामना गर्दछु। यो चाहिँ बुहारी नानी, कान्छी बुहारी अञ्जली राम्रै छिन्। सानी नातिनी भइहालिन्। यता हेर सानै, ए नातिनी झ्यालबाट हेरिरहेका छिन्।
बाटो चाहिँ लगभग लगभग
चाहिँ म
व्यापकै रहेछ। यतिकोमा त केही फरक पर्दैन हाम्रो बाटोमा। र योभन्दा कडा कडा हुन्छन् कि छन् पनि होला, हुन्छन् पनि होला सायद।
टिप्पर दाजु कहाँसम्म भेटिँदैन होला?
टिफर दाजुहरू हाम्रोमा माथिसम्म।
गणेश थानसम्म भेटिन्छन्, खानीसम्म। खानीबाट माथि गएपछि त्यति प्रिफर भेटिँदैनन्, सजिलै हुन्छ।
जे होस् त्यति आत्तिएर हामी ग्राउन्ड क्लियरेन्स पुग्दैन कि भनेर त्यति आत्तिनु पर्दैन होइन। जतनमा हिँड्ने भन्ने कुरो त छँदैछ। गाडी खाल्डाखुल्डी चलाउने भन्ने त छँदैछ। त्यसरी हिँड्यौँ भने सायद इस्यु हुँदैन है। त्यहाँ अस्तिको पालि चाहिँ मैले त्यहाँ छाएको थिएँ कि
त्यही त, बिस्तारो ल्याउनुपर्छ त्यस्तो ठाउँमा, जल्दीमा बिस्तारो हिँड्ने।
ल बाटै यस्तो छ है, एकपट्टि चाहिँ पुरा ढल्किरहेको अवस्था छ ल बाटो है। है छोरी, कताबाट लाने के गर्ने
मखी चोक
भन्ने कुरो
खाल्डोमा मखी चोक चलाउने
बाहिरै खिच्ने
पोखरी हो कि बाटो हो, छुट्याउनै गाह्रो छ। टिफर बढी हुने रहेछ। क्रसर खानीहरू 5-6 वटा छ यतापट्टि। त्यो भएर बाटो यो बिग्रेको हो, जति बनाए पनि यही हो।
त्यही भएर
ढलानै गर्दा पनि अब धेरै ठुलो ढलानै गऱ्यो भने राम्रो होला, नत्र त यो हुँदो रहेछ यो लोड गाडी चढ्दाखेरि।
एउटा गाडी भइसकेपछि एउटा चाहिँ कस्तो हुँदो रहेछ भने कुदाउन नपाउने, बाइक जसरी उडाउन नमिल्ने है, अनि बिस्तारै हिँड्नुपर्ने।
आफ्नो गाडी भएपछि माया पनि गर्नु पऱ्यो।
आफ्नो भन्दा नि अब जुन गाडी चढ्यो नि त्यही त हो नि, जति जोगायो त्यति राम्रो।
हो नि,
अब यो हाम्रो गाडी चाहिँ कच्ची बाटोमा जाँदैन, यो काठमाडौँ गाउँतिर मात्र हो, गाउँघरतिर हुँदैन भन्ने अप्ठ्यारो। यहाँ बाइक आयो है, फेरि उसको साइडमा हामी हिँडिदिनु परेको छ।
बाइकलाई पर्ख्यो जाओस् न,
अब कता माथितिर तान्नुहुन्छ होला, तान्दैन यसले, निखोज्ने खालको रहेछ।
खै के गर्ला यसले, अब न्यु खोज्ने खालको हो कि हो। माथितिर लान पनि चक्का उक्लिन्थ्यो, उक्लिन त
निखोज्ने खालको मान्छेसँग हामी डिस्कस नगरौँ होइन। बाटो त डेन्जरै रहेछ नि त बुवा है, हिलो
यति यति परसम्म अरे यहाँनिर भन्छन् बोका पुगेपछि।
हिलो चाहिँ ज्याप व्यापक के। जे होस् यसमा हाम्रो ढुङ्गासुङ्गो नलुक्दै आओस् न, ब्याट्रीलाई ड्यामेज हुने, ब्याट्रीलाई त दुइटा लेयरले सेभ गरेर हुन्छ होइन। निखोज्ने मान्छे हुन्छन् त्यस्तो कहिले काहीँ भेटिन्छन्, त्यसको लागि भनेर छोडिदियो मैले चाहिँ। मेरो बाटो त अनि त्यसलाई भेटिहाल्न छोड्नु हुँदैन नि हामीले होइन, त्यही भएर पेलेर आएको त हो नि त्यो। हाम्रो साइड त
मेरो साइडमा
भन्दैन होइन,
अलिकति कष्ट गरौँ भन्छ कि माथि सबैले राम्रो होस्, म अलिकति माथि उक्लिदिउँ भने हुन पाउँथ्यो भन्ने सोच छैन मान्छे, अहन्ता छ कि घमण्ड।
त्यही होस् भन्ने चाहिँ भएन। अगाडिको त्यो रबड अलिकति उठेको छ, त्यो चाहिँ छुन्छ कि सरी।
तर अहिलेसम्म त छैन। अब आगामी बाटोहरू कस्तो हुन्छ, कता टाढा बाटो मिलन गाह्रो भइरहेको रहेछ।
हेलो, हजुर हजुर, छाला गएको भए बेटाडिनहरू मलमहरू केही छैन घरमा? बेटाडिन मलम लगाइदिने। आजै छाला गएको, हिजो बनाएको होइन? ए अलिकति केही मलम बेटाडिन केही नभए मन्जन मात्रै लगाइदिए पनि हुन्छ अलिअलि। हुन्छ हुन्छ।
बाटो हेर्नु, बाटो भन्ने चिज छैन, बाटो हेर्नु, बाटो भन्ने चिज छैन, ढुङ्गा हेर, त्यसपछि अझै बाटो हेर, रमाइलो परेछ त दाजु।
कलर छ भन्थ्यो अरे हामीले त्यहाँ कहाँसम्म हो त्यो बासीको तेर्सो।
साइड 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 केही हुँदैन, हल्का फुल्का बाटो डेन्जर छ अस्तिको भन्दा।
अब सजिलो बाटो आयो बाबु, यति कटेसी यहाँ चाहिँ बिस्तारै होइन है, विचार गरिकन होइन।
छैन, यति अप्ठ्यारो छ नि फेरि। डेन्जर छ। यतै हान्नु सुन्छ कि खाल्डोमा है।
खोइ
मोटर र ब्याट्री जोगाउनु भए त केही छैन। ल
राम्रै बाटो आउँछ अलि।
ल छोडिदिउँ, अब चाहिँ अब बन्द गरिदिउँ, अब खोलातिर खिचौँ। त्यही नै त हो नि हाम्रो होइन। अब हामी कताबाट जाने भनेर कुरो गर्दैछौँ, हामी सिधै जान्छौँ होला सायद। यो चाहिँ मामाहरू जाँदाखेरिको पहिलो खोलो है। नाइस नाइस। ए हे
कस्तो खाल्डो रहेछ माथिल्लोपट्टिबाट जानु पर्ला जस्तो।
ढुङ्गा नलुक्दिए त हुन्थ्यो, ढुङ्गा नभइदिए त।
छैन, ढुङ्गा त हालेको छैन होला,
ल त्यत्रो खोलामा नि हालिदिइहाल्ने भने चाहिँ ब्याट्री साइडमा पानी पस्ने हो कि पस्दैन होला है।
पस्दैन।
मोटरमा मोटर नि चुच्चो भनिदियो, त्यतिको रोड त बनाएको हुँदैन होला। अफरोडलाई त राजा हो नि
कतै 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 पिच पनि बाँकी छ, बाढी पहिरोले गर्दा बिगारेको। कति सालमा गएको अरे त्यो पहिरो बाढी?
बाढी बच्चा कति सालमा हो
72 होइन 82
82
गएको
81 सालमा
81 सालमा। 81 साल कुन महिनामा थाहा छ?
असोजको 11 गते
81 साल असोज 11 गते
11 12
बाढी पहिरो गएर यो कुनामा, यो अहिले क्रसर छ नि, त्योभन्दा दाहिनेपट्टि कुनामा एउटा लामो टहरो थियो।
गएको बाढी नै।
त्यो टहरोमा यो टिफर ड्राइभरहरू अनि सहयोगीहरू, टिफरका सहयोगीहरू लाइनै 13 जना जस्तो दिइरहेको थियो अरे।
बाटो आएको छ कि छैन?
13 जना जस्तो त्यहाँ ठाउँमा मान्छे नै विपत्ता, 5-7 जनाको लास फेला पऱ्यो, अरू लासै बेपत्ता नै भयो त्यतिखेर। यो यही परेस्थान यहाँ त्यो कुनामा हो, मान्छे माथिबाट आएर सबै बगाएर गयो।
हिजो ठुलो पानी परेछ क्यारे
मर्ने त मरिहाल्ने, बाँच्नेका परिवारहरूलाई कति पीडा भयो होला। टिफर त खोलाभरि थिए, कतै कतै छोपिएका, कतै अब बेपत्तै। यही हो यो कुनामा
72 सालमा भयो, 80 सालमा
81
81 साल
असोज 6 र 7
11 र 12।
11 र 12।
11 12 असोज 11 र 12 81 अञ्जलले भने हो, यही कुनामा होला। यो टिफरहरू भयो होला माथि। अब घुमाइदिएछ त अहिले त बाटो।
छुट्टै
डेन्जर रहेछ यार।
बाटो उकालो इभी भए तापनि
क्रसरमा आइपुग्यो। क्रसरमा पो ल्यायो त बाटो। खाने ढुङ्गा खाने
कसर लाग्नु नि त मलाई
ढुङ्गा खानेमा ल्यायो त।
खाने त ल्याएँ।
अब यस्तो रहेछ के छ?
अब त्यहीँ जाने हो क्या, हो त्यहीँ त
त फेरि तलतिर झाऱ्यो। ए भगवान्,
पहिल्यै आइसकेको मान्छे हो नि त म, सेन्ट्रो लिएर
छोरीले ए भगवान्
यो लिएर चाहिँ पहिलोचोटि हो, दोस्रोचोटि भनौँ न। बेथानचोकको मान्छेलाई चाहिँ इभी गाडी किन्ने बेला अलि भइसकेको रहन्छ, अलि अग्लो गाडी किन्ने त ठिकै हो, तर एउटाले कस्तो त्यो सम्म फरा इभी ल्याएको थियो त्यसले। स्पोर्ट मोडमा छौँ अहिले हामी चाहिँ।
हो गणेश थान होइन त, श्री गुरु गणेश भेटनरी सेन्टर
खै छ
मेरो साथीको हो, सँगै ट्रेनिङ लिएको।
ड्राइभिङ मोडमा हालिसक्यौँ फेरि 69% भयो। हामी लगभग 9% जति है, 9%मा हामी लगभग लगभग गुड्यौँ होला। उकालो उकालो छ,
कति 6 किलोमिटर गुड्यो
6 किलोमिटर 5 किलोमिटर त गुडिसक्यौँ। 5 थियो त्यो भनेपछि 10-15 किलोमिटर गुडिसक्यौँ।
फेरि त्यति
म त यो सबै बाटो हिँडेको नि है।
र
हो नि, उयो घुम्तीसम्म जानुभएको बुवा।
उहिले
हो।
हो, त्यो सम्झ्यो भने त अझै यो खुट्टाको पैताला दुख्छ।
कहिले कहिले कहिले
आमाको वैकुण्ठ उत्सव सकेर आउँदा।
त्यस्तो पऱ्यो है हामीलाई।
हो नि।
छिर्छ छिर्छ
हेरौँ त टोलीहरू
छोडिदिएको छन्,
बाटै नौलो छ। हस् ठाडो ओह्रालो गयो जस्तो देखिँदो रहेछ है। ल बन्द गरिदिउँ न त, स्पिड मोडमा चाहिँ हाल्नुपर्छ। कसले फोन गर्यो? ए के छ अगाडि? हेरौँ हेरौँ,
हेर्नै पाइएन।
बिजोकै रहेछ बाटो त।
स्टारिङ है,
ल भिडियो खिच्न नथाल्नु न,
खाल्डो छ,
अगाडि
बिस्तारो
हेलो।
छेउ फेरि छेउ छ है।
हेलो। हजुर। ए हामी यता ढुङ्गरका आइछौँ, त्यही भएर।
2 बजे खुल्छ।
2 बजे खुल्छ भन न,
आइसक्यौँ।
ग्राहक अन्त जान्छन् नि।
बाटो त डेन्जरै रहेछ तर ठिक रहेछ। जाँदाखेरि चाहिँ लाँदाखेरि कसरी लाने? ल राखिदिउँ ल, बन्द गरिदिउँ होइन।
जाँदाखेरि कसरी यहाँ गाडी नल्याऊ अब अर्कोपल्ट
गाडी ढुङ्गरको नल्याउनु, बाटै यस्तो रहेछ।
बाइक।
मोटर हिट भएर बसेका छौँ होइन। सुन्ने खालको त केही पनि छैन छन् त, साइड साइडमा चाहिँ अलिकति पुरुक पुरुक गर्छ। अनि 150 नआइसकेको थियो, 117 भयो। कुल हुन दिउँ 15-20 मिनट जति
फेरि अहिले पनि गेलुङ गएर चार्ज गर्नुपर्ने अवस्था आउँछ कि क्या?
आउँदैन त्यो त
कति पर्सेन्टमा हिँड्यो? 100% बनाएर हिँड्यो होइन?
80% होइन, 65मा आइपुग्यौँ हामी। यता त ठिक छ गाडी है, यता त पुरा हेर्नु न हिलो छ्यापेछ अरू गाडीले।
यो पखालेमा पनि त्यो त केही भएन, हिलो छेपे त केही छैन।
ग्राउन्ड क्लियरेन्स अलिकति अग्लो।
अलिकति हल्को भइदिए राम्रो हुन्थ्यो। पिच रोडमा हिँड्ने गाडी हो।
गाडी कुल भएको छ अहिले चाहिँ 112मा आइसक्यो होइन। कुल हुन देऊ न। हाम्रो चाहिँ यस्तो ल्याउनु त सिनमा छौँ हामी चाहिँ अहिले, माथि बेथान चोकको सिनमा ड्राइभिङ मोडमै छौँ।
पार्थली
पार्थली अब चाहिँ हिट भएर हामी एकछिन रोकिनु पऱ्यो, फेरि हिट होला जस्तो छ माथि पुग्दाखेरि। 126 150भन्दा माथि चाहिँ लानुहुन्न होला हामीले, हिटिङ प्रब्लम चाहिँ हुन्छ नै। ल बाटै निर्माण कार्य छ, बाटै कस्तो छ हेत्तेरिका।
जति बनायो त्यति बग्ने है।
यहाँ कसरी लाने त, यस्तो बिजोग भएको छ यो।
पोहोर लगाएको होइन फेरि गर्छ फेरि यो
ल ओर्ल्यौँ ओर्ल्यौँ साथीहरू, बाटै छैन यहाँ त,
ओर्ल्यौँ।
ओर्लिनै पऱ्यो नि, ढुङ्गा ठुल्ठुलो छान्नु पऱ्यो,
म नि ओर्लिउँ,
कताबाट लाने त भनेर सोच्नु पऱ्यो नि।
ल म ओर्लिन्छु पख।
कस्तो चाहिँ बाटोहरू छ होइन यहाँ।
म पनि ओर्लिन्छु नि। त्यत्तिकै हुन्छ, आउनु।
सुन्छ भनेर सुन्दैन अनि भन्दैन हेर्दैन। अब जे होस् गाडी यतिको भास्ट अफरोडमा पनि एक्सट्रिम अफरोडमा नि आयौँ हामी इजिली जस्तै भनौँ न, तिनजना राम्रैसँग होइन। भनेपछि मान्छेलाई कतिपय मान्छेलाई यस्तो उकालोमा उक्लिँदैन यहाँ आउँ भन्ने कुरो हुन्छ नि त। ए नदै हर्न बजाइदिइसकेको थियो नि त।
त्यही भएर हरन बजाएको थिएँ।
सोल्टीहरू
ल ल उठेनन्
सोल्टी उठ्दै उठेन।
उठेनन् यार।
ए छोड नि त। यो कस्तो कस्तो खालको सोल्टी त सर, के किन्नुपर्छ बाटा, के किन्ने भन्नु त, के लानुपर्छ र
खोइ खोइ लाने हो त, के लानु खै पापा
बाबा किन्ने?
अटिँदैन होला है। एकजना त अट्छ। हो आउनु न, एकजना अटिन्छ। हो हस् हस्। खोलो खोलो नानी।
खोल्नु त
गएपछि मामु गर्दै
अस्ति त अनि बुबु आएको भर अनि
त्यो बोतलको बुबु नै त्यहाँ
सजिलो भयो होला त्यो सानो सानो अनि
अँ त्यो तान्न मजा आएको।
एकजना मान्छे चाहिँ 5वटा बोतल होला उसको
बोतलै बोतल।
बोतल धनी।
बोतल अनि।
यहाँनिर चाहिँ के छ है बाटो अरू भने त यस्तै हो।
यहाँ उकालोमा त्यो खिच्नु पर्दैन अहिले।
पुगिसकेका छौँ कानापाखा भन्ने ठाउँमा। उता कानापाखा लेखाएको छ। अनि अर्को भनेको यही नै हो, गाडी आइपुग्यो। अप्ठ्यारो बाटो एकदमै अप्ठ्यारो थियो होइन, अरू गाडीलाई नै अप्ठ्यारो पर्ने खालको थियो। But this is antique piece है, एकदमै बवाल छ गाडी, जहाँ पनि पुग्छ नो प्रब्लम, जस्तो बाटोमा नि भयो। तर यो बाटोमा चाहिँ यस्तो एक्सट्रिम अफरोडमा चाहिँ अब ल्याइँदैन होला नि सायद। त्यही नै हो एन्टिक पिस, गिफ्ट छ होइन, त्यहाँबाट टक्क घुमाएर फर्किन्छौँ हामी चाहिँ। कानापाखामा पत्याउनुहुन्न भने ल हेर्नुहोस्, कानापाखा भन्छ, बेथानचोक कानापाखा। यो चाहिँ यो तलको चाहिँ हाम्रो मामुहरू भयो, यो कानापाखा। नाइस पार्थले हो वहाँ पारी वारी है। अब हुन्छ, अब जाँदाखेरि हामी खोपासी पुगेपछि बनाउनेछौँ। बाई बाई।
पछि जाउँला सँगै।
ल
पछि दुवैजना आउनु।
पछि सँगै जाउँ ल, दुवैजना आउने लिएर जाने नि बाइकमै।
हामी चाहिँ अब कानापाखाबाट फर्क्यौँ।
बाइक।
ओइलाई उता जा भन्नु त।
तिमी नि आउन, कान्छी नि आइनन् भने चाहिँ तिमी जाउँला नत्र बाइक नत्र आऊ ल।
हस्।
ल।
चारै तिनैजना।
आउनु ल बिस्तारै, बाई बाई, शुभयात्रा।
अब आज आएर पछि
हस् नानी।
हस् हस्।
भोलि नै भएको भए चाहिँ बसिन्थ्यो होला।
भोलि नै के कार्यक्रम हो पर्सि थाहा छैन हवन चाहिँ
हवन गरेर लुगा फेर्ने
पूजासुजा अब भर्सो खाने होला।
भोलिलाई नजुरिया रहेछ कि क्या हो?
भोलिलाई नजुर्याएर हवन नजुर्याएर।
ए त्यस्तो रहेछ, नत्र भोलि भए त म नै बस्थेँ होला।
न्युटनमा। म नि त्यसै भन्ने कि
हो कति आउनु कति जानु भन्नु बस्यो गाडीमा।
होइन।
भोमिट आउँछ भनेर अब बोला नि।
खुवा सपिङ गरेर निस्क्यौँ हामी चाहिँ। खुवा पनि झोलासहितको रहेछ देउरालीमा।
गर्मी भएर यस्तो भयो।
हाम्रो चाहिँ जहिले खुवा किन्ने ठाउँ चाहिँ त्यही हो है, देउराली। त्यहाँको एउटा बहिनी पनि टिकटकमा भाइरल छिन्। त्यो चाहिँ
त्यस्तो भयो, त्यो घरको मान्छे
साथीहरू ल लाउनु त
त्यो भएर त बस्दैनन् होला है मान्छे।
धन्न बाँच्छ बिचरा। कहाँ बस्नु नि त्यही बेला, यतापट्टि आएको त मर्थ्यो होला नि है भागेर, उतापट्टि चाहिँ भागेर बाँच्यो अरे मान्छे त।
कहाँ बस्नु त्यो। उतापट्टि भाडाले बाँच्यो अरे।
मान्छे चाहिँ यो बाँच्यो अरे
यसमा क्यामेरा हो।
छ नि, सबै आउँछ
क्यामेरा त्यो युट्युबमा हाल्नुपर्छ कि भरे दिदी, त्यो भएर गाडी बोकेर हिँडेको धेरै नै अफरोडमा आइदिएछ। ए त्यो ढुङ्गा अघि थिएन के थियो?
थियो होला।
ए
ढुङ्गो भनेर फेरि छेउपट्टि लैजाउला नि चक्का, डेन्जर छ ठाउँ यहाँ त। बरु ढुङ्गो पन्साउँछु म ओर्लेर।
त्यो नभन्नु न, त्यस्तो नभन्नु न, के सम्झ्यो होला?
सम्झिनु हुँदैन
हेर्नु ल ल हेर्नु न हेर्नु,
कस्तोसित गएको त
कच्ची बाटोमा कुद्ने गाडी हाम्रो भनेर
यो त डेन्जरसित कुदा।
त्यो नै कच्ची बाटोमै कुदाउने भनेर बनाएको गाडी के त्यो चाहिँ आइरहेको। ल हामी चाहिँ मजाले अफरोडिङ गरेर झर्दैछौँ। चारजनाको भिडियो पनि ल्याइदियौँ हामीले होइन। अब यही नै हो, यत्तिको बाटोमा चाहिँ गजबै मजा रहेछ। कच्ची बाटोमा नै इजिली इजी नै फिल भयो हामीलाई चाहिँ। अब छुन्छ कि भन्ने डर मात्र हो, तर छुँदा चाहिँ बेला बेलामा चुसुक चुसुक चाहिँ साइड साइडबाट छुँदो रहेछ। अब यहाँ पनि अलिकति ब्यालेन्स मिलाएर चाहिँ ल्याउनु पऱ्यो। यहाँ नि बिहान अलिक घोप्ट्या जस्तो भयो त्यो गाडी है,
तलबाट आउँदा त्यो पत्ती खालो छ नि देखिँदो रहेछ गाडीमा आउँदा है,
यस्तो उडेको रहेछ। उक्लिँदा त अब सहिलोसँग उक्लिरहेको छ, उक्लिँदा त सहिलो छ मजाले देखिन्छ।
सजिलो छ। के गनाएको
दिव्य छ नि छन् त।
यस्तो के गनाएको है?
ब्रेक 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 गर्नाको ड्रम ब्रेक हुन्छ यसको, तातेको के। अहिले यहाँ मोटरले ब्रेक हान्ने छ।
काभ्रेको गणेश थान आइपुग्यो।
ढुङ्गरको गणेशथान,
काभ्रे जिल्लाको गणेश थान, जिल्लाकै समग्रमा जिल्लाकै कुरा गर्नु पर्यो नि।
गणेशथान त कति छन् भन्ला नि फेरि।
काभ्रे जिल्लाको गणेश थान
गणेश आधारभूत स्कुल रहेछ।
के रे यो गाउँपालिका?
बेथानचोक गाउँपालिका
बेथानचोक गाउँपालिका, बेथानचोक गाउँपालिका।
तपाईँको साथीको भेटनरी छ भने यहाँ
त्यहाँ
भेटनरी नि छ र
हो, त्यहाँ हो बोर्ड हो,
बाटो कहाँनिर हो फेरि? ए बोर्ड
यतापट्टिबाट जाने
बाटो कहाँ छ भनेर भने यतै घुमाइदियो क्या।
श्री गुरु गणेश भेटनरी सेन्टर। औषधि चाहिँ एक दुई बोतल राख्छ। घुमाइदिएर छ बाटो। अहिले कम्पनीमा पुगेर जानुपर्ने रहेछ है।
कसर कम्पनी सेन्टर ल्याउँदा नि हामी यतैबाट आएको हो नि त।
म त माघ आएको कति भयो त।
त्यही बेलादेखि आएको छैन तिमी र म।
त्यही बेला भने
त्यही गर्थ्यौँ नि त हामी
बाढी
के बा ऊ छ।
वैकुण्ठे उत्सव 12
ए
ड्राइभिङ मोडमै छौँ हामी चाहिँ, र स्पोर्ट मोडमा हाल्ने मैले अहिले चाहिँ ड्राइभिङ मोडमै हालौँ। फोन आयो है, फोन अचम्म हो नि त,
उठाइन्छु म।
ऊ गर्नु त
अहिले भ्लग भन्थ्यो
तर मैले सकिनँ।
मैले अब कति गरिदिइरहनु यो पोखरीमा भनेर ओर्लेर पनि जुत्ता भिज्छ नि त।
थम्बनेल बनाउनु हुन्थ्यो नि। यता हो कि अब यहाँ खोला पोखरी चाहिँ कत्रो छ, भयङ्करै रहेछ है।
खोला हो,
अब बिचमा ढुङ्गा नभइदियो त
ढुङ्गो राख्दा नि यस्तोमा।
के थाहा र ओत राख्छन् कि भन्ने कुरो। गाडी साडी धुनु पऱ्यो भने नि छ है ठाउँ। बेथानचोक यात्रामा हामी चाहिँ
हजुरआमाको बर्खान्तमा गएर आएको होइन त।
आयो है, आयो बिहान नै यसैले होइन
यतैबाट देऊ देऊ जाओस्।
पार्किङ पनि हुँदो रहेछ भन्नु है। सेवा पार्टीको
सेवा त कुरो गर्ने एक दुईजनालाई पनि हुन्छ,
भाडा कति रहेछ त यो पार्थली पुगेको चाहिँ पनौतीबाट?
अहिले त बढ्यो होला नि।
100 होला।
अस्ति नै 95 भेट्छु।
ए
ए सस्तो रहेछ राम्रो फेरि है, उकालो भयो। त्यतिखेर हाम्रो उता 120 रुपियाँ थियो, 100 100
110 थियो, अहिले 130।
अहिले दाप्चा कति? 130।
130।
स्यामपाटी कति?
100 रुपियाँ।
ए।
110 भनेको क्या हो? 110।
बन्द गरिदिनु ल।
म त जुन खलाने भयो भने 100।
दाप्चा आइपुगिसकेका छौँ बेथानचोक राइडबाट। 42% चार्ज आइपुग्यौँ भने जाँदा 16 किलोमिटर गुडेको थियो भने 72 किलोमिटर भने चाहिँ लगभग लगभग 55 किलोमिटर गुडेको छौँ हामीले चाहिँ। 78% चार्जमा सुरु गरेका थियौँ हामीले यात्रा। अब यहाँबाट निस्किन्छौँ, गाडीको हालत बेहालत छ होइन, अचम्मसँग चाहिँ नि। अनि कस्तो छ त ढुङ्गरका गएर खै के के भयो हेरौँ। छोएकै जस्तो त लागेको थियो, तर यस्तो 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 छोयो होइन, बिमहरू छोयो, मोटर छोएन, अगाडिको छोयो उखेछ नै, तर ठिक छ। त्यही नै हो, हल्का फुल्का। ल